बुढी,
हजुर।
यदि मैले तिमीले काम गर्ने ठाउँमा चाहिँ अब तिमीले यस्तो अब बेलुका खाना पकाएको भाँडाहरू गर्दाखेरि अब यत्रो किचनहरू साफ गर्दाखेरि चिसो लाग्छ अथवा यताउता भनेर तिमीलाई चाहिँ मैले चाहिँ एकजना चाहिँ अब यहाँ घरमा काम गर्ने, पोछासोछा लगाउने, भाँडासाँडा माझ्ने मान्छे हाल्ने भनेदेखि चाहिँ तिमी चाहिँ बाँकी के नै काम रहन्थ्यो र तिमी के काम गर्थ्यौ?
ल किन मान्छे हाल्ने हो र? लु
होइन, तिमीलाई धेरै माया गरेर अब होइन मेरो बुढीले यो चिसो लाग्छ भनेर मेरो तर्फबाट तिमीलाई रानी बनाएर राख्छु भन्न खोज्यो भने तिमी के गर्थ्यौ?
ए भरे पर्दैन मान्छे हाल्नु त, मान्छे हाल्नेको पैसा त सेभ भइहाल्छ नि। किन मान्छे हाल्नु पर्छ? के काम छ र? गाउँमा भए पो खेतीपाती हुन्छ, यताउति गर्न पर्छ, बिहान छिटो उठ्नु पर्छ, यताउति हुन्छ भने दुःख हुन्छ भनेर पनि हो। यहाँ बसेछ, खाइएछ, त्यो पकाउने खाने, छोरालाई स्कुल पठाउने, त्यति त हो नि। अरू के काम हुन्छ? तपाईँले कमाउने, अहिले काम हाल्ने मान्छे, काम गर्ने मान्छे हाल्ने, अनि यताउति गर्ने, गरेको पैसा त बरु हुन्छ त। एकजनाले कमाउने सबैले रमाउने गरेर हुन्छ र नि।
के हुन्छ?
मैले कमाउन नसके पनि त अलिअलि मैले बचाएँ भने, उ गरेँ भने, मैले दुइटैले दुःख गरेँ भने पछि फेरि हामी दुइटैले सुख पाइन्छ नि त छिटो गरेर।
होइन, तिमीले चाहिँ खास चाहिँ के अरे होइन पछाडिको लागि चाहिँ भविष्यको लागि अलिकति भए पनि पैसा जम्मा हुन्छ भन्ने तरिकाले भन्न खोजे के हो कि घरमा एकजना लेडिज मान्छे काम गर्नको लागि बोलायो भने चाहिँ मेरो पोइ बुढो चाहिँ बिग्रिन्छ भन्ने सोचेर हो तिमीले चाहिँ यहाँ।
अनि गाना पट्याङ हाल्नु फेरि मैले चाहिँ त नि बुढोले दुःख गर्छ, किन उ गर्ने, किन बढी एक्स्ट्रा खर्च गर्ने भनेर चाहिँ माया गरेर भविष्यको लागि अलिकति भनी हुन्छ, छिटो सुख पाइन्छ कि केही गर्न सकिन्छ कि टाइममा भन्ने। तपाईँले भने मेरो बुढीले भन्दै नि पट्याङ हाल्नु
साँच्चै भयो, साँच्चै हो कि तिमीले चाहिँ मेरो बुढो चाहिँ बिग्रिन्छ भनेर शङ्का गरेर हो कि?
कस्तो बिग्रिन्छ र मैले हजुरलाई ट्रस्ट गर्दिनँ।
भोलि एउटा यस्तो दामी ठाइगाट कपाल भयो कि केटी लिएर आउनु पर्यो काम गर्ने,
किन ल्याउने हो? मैले कामै गरेको छैन र, म नाचेर बसेको छु र, किन हाल्ने र काममा?
काम गर्ने।
के काम छ र? यसो अब घरको जब त खाने, भाँडा धुने, पकाउने काम त म गरिहाल्छु। अनि त्यो पैसा दिने त बरु सेभ गर्नु न। अच्छा
अरे मान्छे जति कमाए पनि मरे लानु केही पनि छैन कि,
मोरी लानु नलाने हाम्रो छोरछोरी छैनन्, हाम्रो छोरछोरीले के गर्नु परेन?
बाँचुन्जेलसम्म राम्रो लाउने मिठो खाने हो बास, that's it.
राम्रो लगाइह खाइह त थाहा, अनि हामीलाई मात्रै गरेर भयो त नि छोरछोरीको पाला के कस्तो हुने हो? छोरछोरीलाई अलिकति भए त गर्नु पऱ्यो, राम्रो पढाउन पऱ्यो। जमाना काँटो कहाँ पुगिन लागिसक्यो,
बेबी यता आउ न, यता आऊ।
कमाएर क्यार्ने हो र सेभ गरेर क्यार्ने हो र भन्नुहुन्छ यार। हामीले केही गरिदियो भने पो पछि छोरछोरीहरूले पनि बिचरा दुःख पाउँदैन त।
तर होइन, तिमीले लास्टै शङ्का गर्दै रहेछौ।
तपाईँले त राम्रो भन्दा कहाँ बच्छ त, काम त मिलाएर राम्रो गरेर राम्रो जान्छ। त्यो काम गर्ने मान्छे आउँछ, म फेरि कमाउन जान्छु, सुन्नु पाएन, म पनि काममा जान्छु,
तिमी के गर्न नि काममा जाने?
जान्छु त गरे म नि कमाउँछु, म कमाएको म आफू सेभ गर्छु, हजुरले कमाएको त्यसरी गर्ने किन त?
अनि तिमीले चाहिँ अनि दिनदिनै, तिमीले चाहिँ अनि दिनदिनै सुन न, तिमीले चाहिँ दिनदिनै म काममा जान्छु काममा जान्छु भनेर भन्छौ होइन?
अनि मैले चाहिँ बुढोले एक्लै कमाएको दुःख गरेछ,
तिमीलाई चाहिँ मेरो कमाइले नपुगेर चाहिँ तिमी काममा जान्छु भने के हो कि तिमी खाना पाइछौ, लाउन पाइछौ, घरमा अब घरको काम गरिछौ, बच्चाको ख्याल गरिछौ, तिमीलाई पैसा चाहिँ किन चाहिएको हो? मैले कमाएछु त चाहिने पैसा।
कमाउनु भएको थाहा, चाहिएको छैन मलाई, सबै पुऱ्याउनु भयो। मैले नि कमाएँ भने एकजनाको खाना एकजनाको रेन्ट तिर्न गर्न पुग्यो भने हजुरको त पुरै सेफ हुन्छ नि त। अनि सेफ भयो भने छिटो केही गर्न सकिएला भनेर पो हो त नि। हजुरले मात्रै कहिले दुःख गर्नुहुन्छ? दुइटैले दुःख गऱ्यो भने फेरि त्यो दुइटैले सुख मिल्छ नि त भनेर हो त।
मान्छेले 20,000 कमाए 50,000 कमाउने सोच हुन्छ, 50,000 कमाए 1 लाख कमाउने सोच हुन्छ।
कस्तो म त तपाईँलाई एक्लै दुःख भयो भनेर हजुरले जे सोच्नु सोच्नु भयो, म सुत्न गएँ भाइ।
भन न, तिमीले काम गरेको पैसाले चाहिँ के चाहिँ गर्न खोजेको?
के भन्नु?
तिमी चाहिँ के के गर्छु भनेर हो?
मैले काम गरेर पैसा कमाएँ भने मैले गरेकोले खान पुग्छ, भाडा तिर्न पुग्छ, बच्चालाई खाजासाजा किन्न पुग्छ।
त्यो मैले गरेकोले पुगेको छैन।
त्यो तपाईँले त्यो बच्छ नि त, मैले गरेँ भने कस्तो होला मान्छे।
अनि मैले काम गरेको पैसा नबच्ने, तिमीले काम गरेको पैसा मात्रै बाँच्ने हो।
मैले गरेको खर्च हुन्छ, मैले कमाएको खर्च हुन्छ, हजुरले गरेको सबै सेफ हुन्छ भन्न खोजेको। अहिले त हजुरले कमाउनु भयो, हजुरले कमाएको सबै उ भयो, सेफ त अलिअलि हुन्छ त नि, अलिअलिको साटो सबै हुन्छ नि त भन्न खोजेको। कस्तो
अनि सबै सेभ गरेर के गर्छौ त नि? जुन पनि मान्छेलाई नै दुःख पायो भने।
पोखरा यत्रो घर किन्छु,
कत्रो ए त्यत्रो घर पोखरामा घर किनेर के गर्ने र? पोखरा मलाई त जति नै पैसा कमाए पनि गाउँकै झुपडी प्यारो छ।
छतामा गएर माथि टोकमा गएर म यो घरको रानी हो।
अनि तिमी यत्रो यो घरको चाहिँ रानी भएर बसी छैन, यत्रो यो घरको रानीहरू रानी भएर बसी, तिमी यत्रो घरको रानी भएर बसी छैनौ?
यो त यो घरको त घरको
हँ, यत्रो घरको रानी भएर बसेछौ त, यता उता त्यत्रो कोठा।
होइन, अर्काको घर भनेको अर्काको हो, यता छोडेर हिँड्नु पर्ने घर हो, आफ्नो त होइन नि त। कस्तो बुढो होला। मैले चाहिँ बुढोलाई सुख होला अलिकति मैले सहयोग गरिदिएँ भने भनी सोध्छु, तपाईँले चाहिँ मेरो बुढीले त भनेर शङ्का गर्दै भन्नुहुन्छ। म त तपाईँलाई पुरा विश्वास गर्छु के।
त्यहाँ पोछा लाउँदाखेरि त्यसो मैले काम गर्ने मान्छे हाल्नु हाल्ने भएदेखि चाहिँ त्यहाँ पोछा लाउँदाखेरि चाहिँ भुइँमा एउटा टाटो, त्यो कालो टाटो पनि बस्नु हुँदैन है त्यहाँ, फेरि मैले भनिदिइराखेको छु।
म पोछा लागि नि पानी पोखेर रहेछ सोरेको मात्र।
स्वाट्टै यो पुरै पोछा लाउ यहाँ हेर, यो टाटो टाटो छ नि सबै।
भान्जी अलिक पानी आएन भन्नु त यत्रो पोख्नुहुन्छ।
बेबी के रहेको, यता हेर, यता हेर्दौ, यी बाई बाई गरिदेऊ, टाटा गरिदेऊ। यी बेबी यता हेर, ओए टाटा गरिदेऊ, टाटा गरिदेऊ, हातले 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 टाटा गरिदेऊ, टाटा। ल फेरि एकचोटि, फेरि एकचोटि, एकचोटि फेरि। बेबी यता हेर न, टाटा।
कस्तो पेट दुख्न लाग्यो।
क्या रे के हो बेबी तिमी? ए बेबीले त जाल पकाइरहेछिन्।